जानकारी लिएर सधैँ तपाईँहरूको साथमा अपडेट पूर्वी नेपाल।
बच्चा हुँदैन नानीहरू।
यो घर घुँडो मुन्टो जोतेर बाउले रात दिन अर्काको सागसब्जी कहाँ लेटाङदेखि अनेक खण्ड खुट्टो भाँचेर दुःख गरेर बनाएको घर हो यो।
दर्शकवृन्द, उहाँले चाहिँ तीनवटा श्रीमती ल्याइसकेपछि कान्छी श्रीमती नै बिजोग भयो र माइली जेठी सबै बिजोग भयो। तर अब आखिरी के चाहन्छन् त? उहाँको सासू समेत उहाँको घरमा आएको छ र छोराछोरी बिजोग भयो, ती छोराछोरीले के गर्छन् त? तर छोराछोरीले कसले पढाउँदैछन्, कसले हुर्काउँदैछन्, सबै कुरा हामी सोध्छौँ। सासूले सोध्छौँ, उहाँले सोध्छौँ र उहाँलाई सोध्छौँ र के चाहनुहुन्छ सबैमा सोध्छौँ। नमस्ते तपाईँलाई।
हजुर नमस्ते।
फेरि दर्शकहरूले तपाईँको नाम एकपटक सुन्न चाहन्छ होला, हजुरको नाम भनिदिनुहोस् न।
अमरबहादुर आयो।
अब तपाईँको छोराछोरी कान्छीको पनि छ, छोरी कि छोरा?
छोरी।
छोरी छ।
हजुर।
उहाँको छोराछोरी जेठीको कहाँ छ त?
छोरा छोरी। हजुर। छोरै छोरा छ।
जम्मा कतिवटा छोराछोरी भयो?
उतै ममाया पढिरहेका छन्
तिनजना श्रीमतीको कतिवटा छोरा कतिवटा छोरी?
5जना।
पाँचजना। अनि अब पाँचजना छोराछोरी छन् होइन।
हजुर
अब कान्छीको त ठिकै छ, तपाईँसँग छ कान्छी श्रीमती, उहाँ हुनुहुन्न?
हजुर हजुर। अहिले छैन, 2.5 वर्ष भयो छैन।
जेठी? जेठी
ऊ त 12-13 वर्ष भयो मसँग छैन।
अनि जेठीपट्टिको छोराछोरी कसले पढाउँदैछ?
उतै पढिरहेछन् सर।
कहाँ?
उतै पहिले चाहिँ मैले नै अलिअलि खर्चहरू गर्दै थिएँ, त्यस पछाडि उसैले पढाइरहेछ।
छैन, खर्च दिएको छैन, झुट बोल्दैछ। खर्च एक पैसा पनि दिएको छैन,
हामी जेठी पनि पक्कै यो भिडियो सुनेर फेरि उफ्रेर आउँछ है तपाईँको। फेरि
हजुर
एक पैसा दिएको छैन, एक पैसा
नझुट, तपाईँले भन्नुभएको छ खर्च दिएको छु भनेको छ है, रेकर्ड छ, रेकर्ड गरिराख्नु भएको छ।
पहिले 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 हो सर, हो
यो फेरि जेठी श्रीमती आएर फेरि पनि आउला है, तपाईँलाई आइलाग्ला है फेरि होइन।
सबैले देख्छन् होइन?
दिएको छैन सर,
ल अब म सोध्न चाहन्छु, नमस्ते मम्मी,
नमस्कार।
तपाईँको छोरी हो होइन? एकजना छोरा एकजना छोरी छ, कसले पढाइ लेखाइ गर्छ? तपाईँको ज्वाइँले गर्छ कि तपाईँहरूले गर्नुहुन्छ?
अहिलेसम्म ज्वाइँले छोडेर हिँडिसकेपछि मैले नै हेरिरहेको छु, पढ्ने यताउति सबै मैले नै गरिरहेको छु।
तपाईँले खर्च गर्नुभएको छ?
हजुर सर।
तपाईँले?
ज्वाइँले गर्नुभएको छैन, अहिलेसम्म आउनु पनि भएको छैन। एकचोटि नानीको पोहोर बर्थडे गरेको थियो, त्यतिखेर चाहिँ कहाँबाट हामीले बोलाएको पनि थिएन, आउनु भएको थियो होइन, अचानक हिँडिहाल्नु भयो होइन।
हामीले बोलाएर आएको,
त्यहाँदेखि अब के भयो यसरी, अब छोरी अब कहिले पनि आउनु भएन, नानीहरू कहिले पनि सोध्नु पनि भएन पनि, मैले आफ्नो एकतर्फीले हामीले गरिरहेछौँ सर।
मम्मी अब होइन, आफ्नो छोरी हुर्काइन्छ बढाइन्छ, अर्काको घरमा गएर चाहिँ सुख तरिकाले होस् र छोराछोरी होस्, नाता नातिनी होस् र आफ्नो ज्वाइँले चाहिँ पढोस् भनेर तपाईँहरू हामी सबैले मान्छौँ।
हजुर।
तब तपाईँको ज्वाइँले त्यसो गरेन नि, तपाईँ के भन्नु चाहनुहुन्छ? ज्वाइँ त यहीँ छ, तपाईँको ज्वाइँ यहीँ छ ज्वाइँ।
अब त्यो त अब होइन, नानी हो, हामी त माया मात्रै हो सर होइन, माया मात्रै हो। हामीले त अब छोरा र छोरीले नै के गर्नुहुन्छ नानीहरू चाहिँ होइन।
तर तपाईँले नै अहिले आङ भएर तपाईँ
अहिलेसम्म चाहिँ मैले गरिराखेको छु होइन। अबको आउँदो दिनमा चाहिँ के गर्नुहुन्छ अब ज्वाइँ र छोरीले नै अब उनीहरू नै जा।
अनि तपाईँ नि तपाईँको छोरा हो नि त होइन, छोरी पनि हो नि त, अनि पढाउनु पर्छ कि पढ्दैन तपाईँले?
होइन सर, मैले खोजेको पनि हो
उहाँले सक्नुहुन्छ?
एक पैसा दिएको छैन, खोजेको पनि छैन,
उसले।
खोजेको के उहाँ पर काठमाडौँ बस्नुहुन्छ कि या इन्डिया पारी बस्नुहुन्छ कि किन कसरी खोजेर पाउनु भएन?
होइन सर, म काठमाडौँदेखि आउँदाखेरि ऊ तपाईँको त्यहाँ झापामा छु भन्दै थिएँ, ल म आउँदैछु त्यसो भए।
फोन गरेको छैन मलाई, झुट बोलिरहेछ, फोनै गरेको छैन।
भन्नु न, भन्नु न, भन्नु, तपाईँ नबोल्नु न, भन्नु न।
अनि मैले अलिक अलिक म
अँ अँ
अनि म आउँदैछु, छोराछोरीको भविष्य बिग्रियो किन बिगारेको यसरी, ल तँ त तेरो खुसीले हिँडिस् हिँडिस् तर नानीहरूको भविष्य बिग्रियो भनेर मैले भनेकै हो।
अँ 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 अँ
हेर्नु यतिखेरको भइरहेछ, मैले त्यसरी भनेकै हो।
अँ
भन्दा तैँले हेर्नु पर्दैन त खातेले छोराछोरी हेर्नु पर्दैन, तँ तेरो खुसी गर म मेरो खुसी गर्छु, आइन्दादेखि मलाई फोन पनि नगर, आइन्दादेखि मलाई नभेट पनि।
हो।
होइन, कसम होइन, मेरो छोरा कसम खाएर भन्छु होइन, यसले मलाई फोनै गरेको छैन।
अब उसले अहिले होइन भनिरहेको छ, त्यो रेकर्डहरू पनि थियो तर मोबाइल मेरो हराएर त गयो होइन, सबै थियो
यसले यो जुन त्यो त्यसको यो आइमाईको पहिलेको बुढा छ नि,
तपाईँको त रेकर्ड त हामी पहिलाको भिडियोमा हेरिसक्यौँ कि अर्काको मोबाइल ल्याएर 4 वर्षसम्म फिर्ता गर्नुभएको छ, तपाईँको रेकर्ड पहिल्यै हेरिसक्यौँ हामीले होइन।
सर।
तपाईँले बोल्नुहोस्।
यसले मलाई फोन पनि गरेको छैन, कन्ट्याक्ट पनि गरेको छैन होइन। नानीहरूको बारेमा कहिले एक शब्द सोधेको पनि छैन, आजसम्म 2.5 वर्ष भयो कहिले एक शब्द सोधेको छैन। त्यो नानीलाई यति खर्च उति खर्च त परै जाओस्, सन्चो बिसन्चो पनि सोधेको छैन।
पहिलो कुरा त यता सुन्नुहोस् होइन, उहाँको कुरा छोडिदिनुहोस्, तपाईँको श्रीमती कुरा छोडिदिनुहोस्, नानी बच्चा तपाईँको हो नि, तर उहाँले त पढाउनु पर्छ नि त।
हो
तपाईँले उहाँले पढाउँछ भने विश्वास मान्नुहुन्छ कि अर्काको छोराछोरी हो उहाँ?
म मान्दिनँ सर, मैले भने पढाउनु पर्छ, त्यो छोराछोरीको भविष्य नबिगारौँ भने भनेकै हो सर,
के मान्नुहुन्न?
नबिगार्नु
पहिले पनि भनेकै हो,
अहिलेसम्म तपाईँले पढाउनु भयो त
पहिले भनेर लिएर गएको हजुर।
होइन? पढाउनु भयो त? नानीहरू पढाउनु भएको छ त?
अब मैले भेट्दिनँ सर, अब कहाँदेखि पढाउनु मैले, अब अहिलेसम्म
ऊ दिनभरि
ए त्यसो भने तपाईँको
भेटेकै छुइनँ
दसनेर जान्छ,
छोराछोरी के अरूले चोरेर लगेको अथवा कसैले बन्दिज गरेर तपाईँले भेट्नुहुन्न कि के कसो?
होइन। अब ऊ कहाँ कहाँ बोकेर हिँड्ने, कता कता जाने, अब माथि माइतमा पनि रेगुलर बसेकै छैन ऊ।
कोठाबाट बाहिरै निस्केर चिन्न त कहाँबाट निस्केर
म उहाँ पनि गएर म पनि विचार गर्दै गर्थेँ,
भविष्य कसको छोराछोरीको बिग्रो? भविष्य कसको छोराछोरीको बिग्रो?
मेरो छोराछोरी बिग्रियो, मेरै बिग्रियो सर, त्यो त मेरै हो।
अनि गल्ती कसको? अनि
तर उसले पनि त्यो त त्यतिखेर सम्झिनु पर्थ्यो होइन।
होइन सम्झिनु पर्थ्यो भन्दा नि यसो नि त, तपाईँले बे नगर्नु नि, किन गर्नुभयो त?
मैले मात्रै होइन, ऊ नै त्यसरी हिँडेपछि मैले पनि ऊ चाहिँ हिँड्छ भने अब
होइन,
सरकारहरू थियो, तपाईँले
म पनि त्यसो गर्छु भनेर मैले
विभिन्न कानुन थियो तपाईँले छोराछोरी खोज्ने,
यदि पत्नीसँग
तपाईँको विभिन्न कानुन थियो कि थिएन? छोराछोरी खोज्ने माध्यम थियो कि थिएन?
थियो
कानुनभन्दा ठुलो हामी हो र? हो होइन नि?
होइन।
त्यसो भने कानुनमा किन गर्नु जानु भएन तपाईँ? थियो त, प्रशासन थियो, अझै अदालतहरू थियो होला।
होइन मैले त्यतिखेर लकडाउन थियो होइन, त्यो लकडाउन हुँदा पछाडि पनि मैले उसलाई लगेकै माइतमा आएर, होइन भने मम्मीलाई सोध्नु होइन, फेरि बेलुकादेखि आएपछि पनि
ल ठिकै छ, ठिकै छ। म तपाईँको श्रीमतीलाई सोध्न चाहन्छु, तपाईँको श्रीमतीको के रहेछ कुरा होइन? तपाईँमाथि के चाहन्छन् तपाईँले? अब के चाहनुहुन्छ त उहाँसँग?
म त यो भएको जग्गा घर बेचेर होइन मैले कति पाउँछु त्यो छुट्याइदिनु पर्यो। म समय पर्खिनँ, मलाई आजको भोलि चाहिन्छ, त्यति हो।
आजको भोलि
मलाई अरू केही पनि चाहिँदैन, मलाई यो अंश चाहियो, मैले पाउनु पर्यो आजको भोलि।
होइन, उहाँले म मिलाइराख्छु भन्यो भने
म त बस्दिनँ यो मान्छेको त, म अनुहारै हेर्दिनँ, बस्दै बस्दिनँ। यो मान्छे देख्ने बित्तिकै मलाई रिस उठ्छ, घिन लाग्छ।
अहिले त तपाईँको श्रीमान हो नि त,
होइन यो नामको मात्रै अब त,
होइन? श्रीमान त हो नि,
अब 2.5 वर्षदेखि नामकै मात्रै त होला नि।
होइन? विवाह दर्ता छ, तपाईँले त्यसरी बोल्नु पाउनुहुन्न नि, तपाईँको श्रीमान हो नि फेरि, हो किन भने त?
अब सँग बिहे दर्ता छ श्रीमान हो हो।
तपाईँले अहिले जुन माग राखिरहनु भएको छ नि त्यो उहाँले पुरा गरिदिनु भयो भने के छ तपाईँबाट अरू कदम?
अरू मेरो छोराछोरीले जे पछिसम्म पढ्नु, यसले पढाउनु पर्यो, लाउन खाना दिनु पर्यो।
त्यो सबै गर्छु भन्दाखेरि चाहिँ तपाईँको के छ विचार?
होइन म त योसँग बस्दिनँ, मलाई अंश दियोस्, मेरो छोराछोरी पढाउने लाउने खाने खर्च दियोस्, त्यति हो मेरो माग, त्यति नै हो।
जस्तै अघि बुढी आमाको मोबाइल 4 वर्षदेखि लगो होइन, त्यो जस्तै तपाईँले पनि अब दिन्छु भनेर टारिदियो भने अनि त्यहाँदेखि के गर्नुहुन्छ त्यहाँदेखि चाहिँ?
ए अँ त्यो मोबाइल फिर्ता दियोस्। होइन म त घर जग्गा रोका लाउँछु, घर जग्गै रोकाइदिने, रोकाउने।
अनि तपाईँले अंश दिनु तयार हुनुहुन्छ कि सम्हालेर राख्नुहुन्छ कि मिलाएर राख्नुहुन्छ कि अब के गर्नुहुन्छ तपाईँ?
होइन, ऊ पनि बस्दिनँ होइन। मेरो नाममा के के छ म सबै उसलाई आदि त दिन्छु, मैले भनेको।
तपाईँको नाममा के के छ?
मेरो नाममा अहिले केही पनि छैन, मेरो नाममा छैन। यो भएको पनि बुवाको नाममा छ होइन,
तपाईँको भागमा केही छैन?
यो बाउकोबाट त खोज्नु पर्यो नि,
होइन बुवाको नाममा छैन।
बाउबाट त अंश दिन्छ होला नि तपाईँलाई, अंश त दिन्छ होला।
त्यही त, अब त्यो त मैले बुवासँग पनि त सल्लाह गर्नु पऱ्यो, मलाई पनि दिनु भन्नु पऱ्यो होइन। यही पनि अब ब्याङ्कमा राखेको छ, धितो राखेको छ होइन।
कि त बाउले छोरा होइन भने छोरा अर्को देखाइदिनु पर्यो। होइन मेरो छोरा होइन म तँलाई दिन्न भने मलाई छोरा अर्को देखाइदिनु पर्यो, हामी ती जान्छौँ।
अनि मैले अस्ति पनि भनेकै थिएँ,
अंश त चाहियो नि।
जति भएको मदेखि उसले पाउने म दिनु तयार छु, जति पाउने दिनु तयार छु।
दिन्छ। होइन यस्तो हो नि त अब जस्तै
उहाँले त आजको भोलि माग्दै हुनुहुन्छ त
आजको भोलि त तपाईँहरूले पनि बुझ्ने कुरा हो नि त, अब यो घर जस्तो कुराहरू आजको भोलि त हुँदैन, हुन्छ भन्नु त
अहिले एकैछिनमा सरलाई त म बिर्तामोडमा छु भनेर फोन गर्ने मान्छे के त एकैछिनमा गायब हुन सक्छ?
अनि यो घर जस्तो कुरो एकैछिनमा त हुँदैन। तपाईँले पनि उहाँलाई
होइन केही होइन, मलाई त चाहिन्छ सर, चाहिन्छ।
सबैले बुझ्ने। अस्ति पनि
कसरी दिने त?
मलाई मेरो छोराछोरी सानो सानो छ, मैले बाउ बोलाओस्, बाउलाई उ गरेर चाहिन्छ।
कुरा भइसकेको थियो, भएकै 2 महिना पछाडि आउनु, 2 महिना पछाडि अनि उयो गरौँला भनेर अस्ति पनि भएकै हो होइन, सरहरूसँग भएकै थियो अस्ति पनि।
त्यसको लागि पनि एउटा विधि प्रक्रिया हुन्छ नि कानुन।
यो अब के गर्नु त, हामी पुलिस मार्फत जाउँ कि सहमतिमा आउँ त, त्यो कुराको निचोड मात्रै लिउँ हामी होइन? तपाईँहरू के चाहनुहुन्छ? तपाईँ के चाहनुहुन्छ?
होइन उसको माग के छ, मैले सकेसम्म मेरो भएसम्म म गर्न तयार छु।
तयार हुन्छ।
हजुर
तर तपाईँले त नि झुटदेखि झुट बोल्दै हुन्छ, अनि त्यहाँ कि पुगेन भने त्यो कुरा पुगेन भने त नि अप्ठ्यारो होला नि त फेरि।
होइन सर, अब जे भए पनि त्यो होइन पुग्छ सर, म कहीँ पनि भाग्दिनँ होइन। मैले
अनि बाउको नाममा छ नि त यो घर त, अनि फेरि ब्याङ्कमा छ भन्नुहुन्छ, अनि कसरी गर्ने त उहाँलाई?
ब्याङ्कमा छ, त्यो त प्रक्रियाहरू मिलाउनु पऱ्यो, कति के छ, मलाई पनि भएको पाउने मैले पाउने त दिने हो बुवाले पनि, मैले पाउने नदिन्जेल त मैले पनि त के गर्नु
अनि फेरि जेठी, अब यो भिडियो हेरेपछि जेठी पनि आउला फेरि,
होइन। आउँछ नि, मदेखि जति पाउँछ त्यति म दिने हो,
जेठीले दिएको छ कि छैन?
दिएको छैन।
के
तपाईँ यहाँ त 6 भाग लाग्छ नि त, मेरो छोराछोरी होइन, अनि म 3 भाग, अनि उस पहिलेको जेठी बुढी र दुईवटा छोरा 6 भाग लाग्छ। 6 भाग त यहाँ छुट्याउनु पर्यो नि त, अरू जान्दिनँ।
छ भाग
अहिले पर्टिकल त 1 रुपियाँ पनि पाउँदैन।
तपाईँ हो नि त।
होइन, जेठीले खोजेन नि त, तपाईँ हकदार हो, खोज्यो भने त जेठीले नै पाउँछ यहाँ त।
होइन यदि भिडियो हेरेको
यहाँ भिडियो हेऱ्यो भने त अब आउँछ नि जेठी नि, उफ्रिँदै आउँछ नि, यहाँ उफ्रिँदै आउँछ नि होइन?
अझ निकाल्नु पर्ने।
खोज्छ नि जेठीले, किन खोज्दैन? बच्चा हुँदैन नानीहरू।
यो घर घुँडो मुन्टो जोतेर बाउले रात दिन अर्काको सागसब्जी कहाँ लेटाङदेखि अनेक खण्ड खुट्टो भाँचेर दुःख गरेर बनाएको घर हो यो होइन।
उहाँको के पर्ने तपाईँ?
हामी चाहिँ छिमेकी हो, देखेको कुरा भन्ने हो है। हामीले बनाएको घर हो यो, के छ र दिनु एक नम्बरमा।
ल ल भन्नु।
दुई नम्बरमा तपाईँलाई जेठी बुढी छ भन्ने थाहा थियो कि थिएन?
थाहा थिएन मलाई पनि, पछि थाहा भएको।
अनि यहाँ सुन्नु, तपाईँलाई उसलाई छोडेर तपाईँलाई ल्याउनेले तपाईँलाई छोडेर अर्की ल्याउँछ भन्ने सोच्नुभयो कि भएन?
त्यही सोचेर त अंश चाहियो भनेको।
अनि के छ र दिनु त्यो अंश चाहिँ?
होइन, यता सुन्नु, बिहा दर्ता रहेछ, बच्चा रहेछ होइन?
त्यो त भएको त दिने हो, नभएको चाहिँ के दिनु?
यता सुन्नु, पहिलो कुरा यता सुन्नु, यो
पक्षपातको कुरो होइन,
को सम्पत्ति छोराको हो कि होइन?
घर यता सुन्नु, यो घर बाउको उसको छोरा हो कि छ?
सबै ऋणै ऋण छ, ब्याङ्कमा छ घर।
त्यो ऋण त हामी जान्दैनौँ त।
न छोराले अंश अब बाउले भए पो दिनु त, सबै ब्याङ्कमा तिर्नु
अंश पाउँछ पाउँदैन छोराले?
यो चाहिँ के हो नभएको त यो के हो त ब्याङ्कसँग त हामी होइन।
पर्नेछ। अनि यो घर अब 2-4 दिनमा ताला लाग्छ।
तपाईँ बाहिरको मान्छे त्यस्तो बोल्नुहुन्छ भने सहमतिमा बोल्नु होइन सर, नबोल्नु मान्छेहरू अन्त पक्षपाती नबोल्नु,
होइन होइन होइन, यस्तो पक्ष
पक्नु, म यो तपाईँ त यहीँ पक्नु, छिमेकी तपाईँ
पक्षपाती बोलिरहनु
हाम्रो घर यही हो, यही हो।
यहीँ हो? त्यो कान्छीले त्यत्रो कुट्दाखेरि तपाईँले किन छुट्याउनु भएन? कान्छी त्यत्रो 4 महिनाको बच्चा त्यत्रो कुट्दाखेरि तपाईँले किन छुट्याउनु भएन?
किन छुट्याउने?
तपाईँहरूले छिमेकीले
हामी यहाँ के अरे पूजा लागेको घरमा आएर रातारात छुट्याएको हामीले सोध्नु यहाँ हुनुहुन्छ होइन भने
होइन, कसैले छुट्याएको? कान्छीले अहिले बोलिरहेको थियो, अहिले भर्खरै कान्छी यहीँ छ।
कसरी हुन्छ? अब खिचा कुकुरको जस्तो जतिखेर कुटाकुट गर्छन् भने रात दिन आएर गर्न सकिन्छ त?
त्यो कान्छीले बोलाउँदा हामी यहीँ जाउँ।
जहिले तहिले आएर छुट्याउन सकिन्छ त? होइन, 2 दिन झगडा गरेको छ, 3 दिन मिलेको छ, फेरि झगडा गरेको छ।
र पनि त मान्छे मर्छ थाहा छ तपाईँलाई, बच्चा, तपाईँ नि महिला हो, बच्चा छ, सानो बच्चा छ होइन? बच्चा छ, त्यस्तो बच्चालाई को उमा त मानव टर्चर दिनुपर्छ, घरेलु हिंसा हुन्छ हुँदैन? तपाईँले गर्यो भने के गर्नुहुन्छ त्यसरी?
घरेलु हिंसा हुन्छ। यहाँ सुन्नु, झगडा भनेको एक खेप बैठकमा आइन्छ, मान्छेले बोलाउँदा आइन्छ होइन? झगडा गरेर रात दिन उनीहरू 12 बजी राति कुटाकुट गर्छन् भने हामीले थाहा पाउनु पनि पर्यो। हाम्रो घर अलिकति परतिर छ,
मैले नि तपाईँले छुट्याउनु पर्छ गर्नुपर्छ भने चाहिँ पुलिस प्रशासन बोलाइदिनु पर्छ नि त।
पुलिस पर्छ उहाँहरूको।
मऱ्यो भने
अब वर्षमा 6 महिनामा 4 चोटि झगडा हुन्छ भने हामीले कतिखेप पुलिस बोलाउनु?
म बरु ज्यान तलमाथि हो भने त छिमेकीले सोध्ने त छिमेकीले हो नि त।
होइन। यहाँ सुन्नु एउटा कुरो, बुढाले बुढीलाई कुटो अरे एकछिनका लागि होइन, उनीहरू झगडा गरे कुटाकुट गरे, तर यो अंश लिने कुरा गरेको हो क्या मैले चाहिँ खास गरी भन्नुपर्दा मैले उहाँलाई कुटो भनेको होइन।
बहिनी आउनु त, यहाँ आउनु, यहाँ यहाँ आउनु, यहाँ आउनु, ल यहाँ आउनु बहिनी, ल ल यहाँ सोध्नु, यहाँ सोध्नु बहिनी, उहाँलाई कुटेको हो कि तपाईँलाई बुढाले?
हो, छुट्याउनु भएन, कोही पनि आउनु भएन।
छिमेकीले तपाईँले छुट्याएको छुट्याएन?
तपाईँलाई उहाँ ऊ छ, उसको जेठी बुढी छ भन्ने थाहा थियो कि थिएन?
थाहा थिएन, थाहा छैन मलाई।
अनि कसरी झुक्याएर ल्याउँछ त?
उसले झुक्याएर ल्याएको रे, सोध्नु न तपाईँको झुक्याएर ल्याएको रे यहाँ।
तिमीलाई कसरी थाहा थिएन यो छ भन्ने कुरा?
ऊ छ
छोडिसकेको छ भन्नुभएको थियो नि तपाईँले।
12 वर्ष छोडेको छ अरे ल्याएको रे, 12 वर्ष
छोडेको त मैले, अनि मैले त्यही भनेर म छोडिसकेको भनेको मैले।
तपाईँले छोडेको 12 वर्ष भयो।
छैन।
अनि मैले छोडिसकेको भनेको,
2.5 वर्ष
यता ढाँटेको छ, 12 वर्ष भनेको ल्याएको रे।
भइसक्यो छोडेको भन्नुभएको छ नि त तपाईँले त।
ऊ 4 वर्षको नानी चाहिँ 12 वर्ष हुन्छ, यी छोरा छ साँच्ची
यो आउँदिनँ, मैले आउँछ कि आउँदैन भन्दा ऊ आउँदैन, माइतमा गएको छ, ऊ फर्केर आउँदैन, आउने भएको उसले खोजनीति गर्ने भएको अस्ति गरिसक्थ्यो भन्नुभएको थियो कि थिएन?
है।
अनि मैले त्यही कुरा गरेको हो नि, उसले पनि आफ्नो गरी खानुपर्छ त, मेरो खोजी नगर भनेर भनेको थिएँ, मैले त्यही कुरा त भनेको।
कुनै चेलीले, कुनै आइमाईले, कुनै छोरी मान्छेले जानी जानी कसैसँग कसैको श्रीमती छ भन्दा भन्दै कोही आउँछ, बिहे गर्छ?
त्यही त, अब त्यो चाहिँ तपाईँहरू नै जान्नु होइन।
के तपाईँको के बनेर उहाँको छिमेकी उहाँसँग लाग्नुभएको
अब तपाईँले हामी छिमेकी हो, हामी केही होइन,
पक्षपाती चाहिँ किन बोल्नुहुन्छ कि?
पक्षको कुरो होइन, म उहाँको पक्ष पनि लागेको होइन।
पक्षपाती बोल्नुभएको तपाईँ?
पक्षपाती नै त्यसमा
होइन भने किनभने यहाँनिर कुट्दा उहाँ श्रीमतीले कुट्दाखेरि मलाई छिमेकीले मलाई
अब उहाँहरूको महिनामा 4 चोटि झगडा हुन्छ उहाँहरूको होइन। अब जतिखेरै पनि आएर हामीहरूले गर्ने कुरा आउँदैन।
यी बच्चा छ 4 महिनाको, यी बच्चाको के तलमाथि भयो भने
अब 12 बजी राति कुट्नु होला, 1 बजी राति कुट्नु होला कि हामीले आएर
होइन? रहे पनि त दिदी एउटा मानवता नाता पुलिस प्रशासन
कत्रो चिच्याएँ, कत्रो गराएँ, कतिसँग गुहार मागेँ, तर कोही पनि आएन। मैले लास्टमा केही सिप नलाग्दाखेरि उतापट्टि दाजुहरूकोमा गएर गरेको।
होइन। यसो बच्चाहरूको अब उहाँले उहाँको भागमा कति के पर्छ होइन,
बच्चाहरूले अंश पाउनुपर्छ,
तपाईँले त अघि कसरी पाउने भन्नुभयो त, अनि बच्चाहरूले पाउँदैन आउँछ?
बच्चाहरूले अंश पाउनुपर्छ पर्दैन?
तपाईँले यहाँ बोलिराख्नु मैले सुनिरहेको थिएँ।
बच्चाहरूले अंश पाउनुपर्छ, तर बाउले छोरालाई कति भेट्छ त्यही अनुसारको हुन्छ नि त। तर जानी जानी जेठी बुढी छ भन्ने थाहा हुँदा हुँदै माइली हुँदा हुँदै कान्छी हुँदा हुँदै आउन पाइँदैन।
मलाई अर्को क्वेसन सोध्नु मन लाग्यो, तपाईँले उहाँको सम्पत्तिबारे अघि बोलिहाल्नु भयो, उहाँको घराइसी विवादमा झगडा पर्दाखेरि तपाईँलाई थाहा नहुने, उहाँले कुटाइ खाँदा थाहा नहुने, उहाँको सम्पत्तिबारे तपाईँलाई कसरी थाहा भयो?
कसरी थाहा भयो त? उसको बाउले रात दिन दुःख गरेको छ, घर यो बनाएको कति वर्ष
हो त्यो चाहिँ
ए तपाईँले रात दिन दुःख गरेको देख्ने, यहाँ लप्पा परेर ड्याङ्की ड्याङ कुट्दाखेरि तपाईँ नदेख्ने छिमेकी
भयो हामीले देखिनौँ बाबा। हामीले एकचोटि दुईचोटि चाहिँ थाहा पाएर हामी छुट्याउन आयौँ।
भनेपछि तपाईँहरू समाज पनि यही खालको हुनुहुँदछ भन्ने खालको छलङ्गै यही भयो।
समाजको कुरा होइन, तपाईँहरू पनि जसले बोलायो होइन, एकछिनका लागि जसले बोलायो त्यसैको पक्षमा मात्रै बोल्दै हुनुहुन्छ अहिले।
पक्ष होइन, पक्षमा हामी बोलेको छैन, होइन पक्ष चाहिँ हामीले कसरी पक्षमा हामी बोल्यौँ?
तपाईँहरू कसका विषयमा बोल्दै हुनुहुन्छ अहिले?
अब समाजले के गर्छ त? अब समाजले के गर्छ, कसरी मिलाउँछ?
अब समाजले के गर्छ, तपाईँहरू आउनुभएको छ मिलाएर कसरी गर्नुहुन्छ होइन, उहाँहरूले बोलाएरै आउनुभएको होला होइन।
तपाईँहरूले के गर्नुहुन्छ, कसरी न्याय दिने?
यताको पक्ष त्यही त भने भन्
उहाँको माइली श्रीमती, जेठी श्रीमती, कान्छी श्रीमती
खै आउनु न भन्छु यहाँ।
ल ल ठिकै छ।
कसरी न्याय दिन तपाईँको एज अ थट के छ?
तपाईँ छिमेकी ल एक सेकेन्ड
अब कसरी दिनुहुन्छ त्यो उहाँहरू घर परिवार बसेर सरसल्लाह गरेर गर्ने कुरो हो कि।
होइन पर्खनु एक सेकेन्ड म सोध्छु। तपाईँ छिमेकीको नाता अथवा यही घर छेउको नाताले उहाँहरू तिनवटा श्रीमती छन्, उहाँहरूले के गरे जस्तो लाग्छ तपाईँको आफ्नो भाषा?
तिनवटा, एक त जेठी बुढी हुँदाहुँदै अर्को बुढी ल्याउनु हुँदैन एक नम्बरमा। दोस्रो कुरो ल्याइसकेपछि कसरी मिलाएर राख्नुपर्छ त्यो उहाँले जान्ने कुरो हो, उहाँले जान्ने कुरो हो होइन।
उहाँले जाने कुरा हो।
कानुनी रूपमा त ल्याउनु पाइएन नि त।
अब त्यही त, अब उहाँले के गर्नुहुन्छ त्यो हामी जान्दैनौँ, हामीहरूले देखेको कुरा भनिदिएको, अरू कुरा तपाईँहरूकै जिम्मा हो।
ल ल ठिकै छ, ल ल ल धन्यवाद छ है।